ओके, गुड मर्निङ सबैजनालाई। अनि मेरो भ्लगमा स्वागत पनि छ। भर्खर भर्खर उठाइ भयो अनि हिजो चाहिँ जन्ती लिएर राति मात्रै आइपुग्यो हामी। आज चाहिँ 25 गते हाम्रो विवाहको दिन। यहाँ मेरो माबुमा चाहिँ सबै कुरा तयारी हुँदैछ बिहान बिहानै। म चाहिँ उठेर यसो भिडियो बनाउँदैछु। यहाँबाट चाहिँ हाम्रो यस्तो रहेको छ इन्ट्रान्स। अनि यसरी यहाँनिर छ वेटिङ रुम। सबैजना यता एकछिन आराम गरेर बस्नुहुन्छ। अनि यता चाहिँ रहेको छ, यता कसैलाई फोटोसोटो खिच्नु पऱ्यो भने फोटोसुट गर्ने ठाउँ यता। अनि यहाँ चाहिँ बेहुला बेहुली टिका लाउने ठाउँ भयो। फाइनल तयारी यस्तो खालको भएको छ। अहिले चाहिँ यो भाँडाहरू तयारी हुँदैछ यो किचनको लागि साइड गर्ने। दाजुले पूजा गरिदिँदै हुनुहुन्छ यता।
यसलाई यसो सानो एउटा छोप्ने लानु पर्छ, राम्रो हुन्थ्यो। त्यहाँ माग्नु न, एकछिन हतार नगरौँ।
त्यो मान्छेमा बुझ्ने अलिक ठुलो चाहिन्छ। कलशहरू चाहिँ यिनीहरूले बोक्नु सक्छ। सघाउने।
चढाइ गर्छ, चढाइ छ, चढाइ, बाहिर जा है, बाहिर जा है। माइली, अस्ति त त्यो तल पुज्ने त अर्कै थाल चाहिँ अलिकति बोक्नु पर्थ्यो, त्यो लाउदै गरेको त।
ऊ त्यो बट्टामा छ।
ऊ पुज्ने अस्ति त नि अलिकति बेग्लै लैजाऊ, यो नानीहरूलाई लगाइदिने छ, ठिकै छ कि?
साइडै थालमा ल्याइदिनु त भित्र।
फाल्टो। अलिकति सेतो सेतो भए नि हुन्छ।
रङ लागेको छ नि।
त्यसो। यो लगाएको चाहिँ।
बैना मारेर नि।
त्यो सानोलाई, सानोलाई, औ, एउटा पेप्सी भएको नि। यो बत्ती तलसम्म बोकेर जानु पर्थ्यो।
सजिलो के दाजु?
अर्कै लैजाउँ न। किनभने नि, यहाँ यसो गर्दै लगाएको चाहिँ अलिक दुखो हुन्छ कि। चोखो चाहिँ।
बत्ती चाहिँ अलिक ठुलो बहिनीलाई दिनुहोस्।
हामीहरूले पनि पुग्छ नि, अरू केटाहरूले पनि पुग्छ।
बाटो त यताबाट होला। घेरा घेरा गर्छ नि त।
आयो हो, क्यामेराम्यान पनि आयो।
हजुर दाजु, जानुहोस्, जानुहोस्।
म त अनि जग्गा बनाइदिएको नि ठुलो मान्छे। अलिक भिड लड्छ भनेर।
कान्छी दिदी त्यही रहेछ, फोटोमा आउनलाई मात्रै।
यी त घरको मान्छे आयो नि त। यतिखेर।
मासु चलाउने। मासु चलाउने।
ल, यो पखाल पुखाल गरेर। यो नानी हो।
जेठा छ च्याङ सेलार पानी भयो।
ए हुन्छ हुन्छ। यो आजभन्दा अगाडि हाम्रो पिता पुर्खाहरूले पनि शुभ विवाहको लागि चाहिँ यसरी नै कन्या केटीलाई अघि लाएर त्यो प्लस यो समय यो हाम्रो चाहिँ दाउरा, चामल, गाग्री, जोर गाग्री, जोर खरकुन्डा, यो भाँडा बर्तनहरू, यो दाउराहरू जम्मै बोकेर चाहिँ यसरी सायद गरेर मात्रै यो चुल्हा पुछेर चुल्हाको भरे फेरि आखिरीमा सबै यो नानीहरूले हाम्रो भान्से भाइहरूले खानपिन सबै खुवाइसकेपछि र भोलि बौबतेर हुन्छ। भोलि बौबतेरसम्म चाहिँ यो नानीहरूलाई, यो भान्से भाइहरूलाई चाहिँ हाम्रो गादी घरबाट चाहिँ जिम्मा दिइसकेको छ। उहाँहरूले खुवाइपिया गरेर इष्टमित्र पाहुनापातहरूलाई खुवाएर त्यहाँबाट भोलि चाहिँ फेरि यो यसरी नै रक्सी राखेर, केही फ्रुटहरू राखेर, पेप्सीहरू राखेर, कोक पेप्सीहरू राखेर भान्सेहरूलाई टोसी गर्छन् भोलि। र उहाँहरूले यो फेरि त्यसरी नै हामीले यसरी पनि फेरि हाम्रा छोरीको बिहामा पनि यसरी नै हामीले यो चुल्हा पुछ्नु पाऊँ भनिकन आशीर्वाद दिन्छ। हेर यो चुल्हामा कति पाहुनापातहरूलाई चाहिँ यो भान्सेहरूलाई हात ढोड्यो कि भोगे तिर्खै भयो कि बा इष्टमित्रहरूलाई नखुवाइकन पठायो कि भनेर फेरि हाम्रो भान्सेहरूले पनि माफ माग्छन्। र यो भोलि चुल्हा पुजेर मात्र हाम्रो भान्सेहरूलाई त्यहाँबाट मात्रै भान्सेहरूले अनि ल यति हो भनेर गर्ने चलन छ। यो पहिलादेखि गरिल्याएको कुरो हो बाबु, यो अहिलेको कुरो होइन।
हजुर,
यो हामीले फेरि यसरी गर्दै लगेको कुरो हाम्रो भावी पिँढीहरूले पनि यसरी नै सिक्दै जानुपर्छ बाबु। यही हो कुरो चाहिँ, यस्तै छ।
धन्यवाद।
चढाउनु पर्छ नि त, के अरे सिमे भुमेलाई नाक नगिनीलाई चढाउनु पर्छ नि पागेर होइन।
होइन त्यो चढाउनु हुनेछ नि कुनै भूत गिराइतिर के के लाग्छ भनेर नि,
अलिक अलिक बेग्लो।
नाक नगिनी सिमे भुमे भनेर चढाउनु पऱ्यो नि त अग्निलाई होइन।
अनि त्यो भात उम्ल्याउने हेर्नुपर्छ अरे नि, हो कि?
त्यस्तै हो।
भात उम्लेकोबाट नि यो जोखना आउँछ अरे,
जोखना आउँछ।
त्यो चाहिँ भोलि पौभतेरको दिनमा
त्यो चाहिँ बुहारीको लागि जोखना हुन्छ अरे त्यो उम्लेको नि फुपू।
बुहारीले चलाउने। अनि त्यो
अनि उहिले त यति कालो दाल चामल पठाउँथ्यो नि त जेठा, त्यो बुहारीले पकाएर बाँड्नु पर्थ्यो।
त्यो भात बसाएको यो भात उम्लिँदाखेरि छेउबाट उम्लिन्छ कि बिचबाट उम्लिन्छ भनेर हेर्नुपर्छ अरे नि फुपू।
त्यस्तै आजभोलि त्यो छोड्दै गएको छ, चलाइदिन्छ कि भइहाल्छ।
दाल साल पठाउँदैन, त्यही चामल चलाएर।
जोखना हुन्छ अरे भात उम्लिँदाखेरि भन्छ।
त्यो छिट।
खाना पाक्ने काम हुँदैछ माथि। कहाँबाट आउँछ हजुर? आरामै छ? पाक्दैछ दाजु खाना मजाले?
के हुँदैछ दाजु यो
यहाँ चाहिँ के भन्छ यो के अरे खटुको पार्टी रहेछ कि, खटु पार्टी रहेछ, राम्रो छ त्यो जलपान।
खटुपाटीको भनेको जलपान? अब यतातिर तपाईँले भनिदिनु पऱ्यो यतातिर।
यता चाहिँ फेरि के अरे यो राइस कुक खालको रहेछ होइन।
ओ यो हो, यता बसेर खाने।
यो डाइनिङ रुम
हजुर, यो टेबल चाहिँ नयाँ देखि दाजु
अटोमेटिक बनाएको यसपालि हाम्रो यो माथि हाम्रो ओम बहादुरले मजाले बनायो बनाउनु चाहिँ, तर 56,000 लागेर खतम बनायो
हो? हजुर है, राम्रो छ दाजु है। ल दाजु, टन्नै मान्छे पो आएको छ त यहाँ त।
हो त।
अँ
राम्रो
हजुर, ल म लागेँ दाजु माथि। सानो बच्चा के छ खबर? ठिक छ?
खाना खानु
ल यसले पनि भेटेछ कि कहाँ भेटेको नि, कहाँ भेट्यो, कहाँ झरिरहेको?
काकाको हो नि त। ए काका दाइ,
धन्यवाद शिक्षालाई धन्यवाद।
अब चाहिँ स्लो।
पानी हालिदिनु पऱ्यो त।
अब थाल्दै गभर्नर सर थाल्दै।
काका नमस्कार। काका नमस्कार हजुर।
ल बाबु।
आराम कुशल काका। हजुर है, काकालाई हेरिरहेको हुन्छु म एकदम यो बेला बेलामा तपाईँको नाचहरू के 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 के। भान्जीलाई पनि पानी टक्र्याउने अवसर पाएँ, भाउजूलाई। अर्को भान्जी त झन् सेवा गर्नुपर्ने हुन्छ मैले भान्जीलाई, होइन त भान्जी? किनभने मलाई साह्रो पर्छ, होइन त भाउजू? के कसो भाउजू?
त्यसै होला।
ल ए नानी गरेछ नि भाउजू, खानपिन कस्तो हुँदैछ हौ?
खाना एकदम मिठो, धेरै मिठो, एकदम मिठो।
हो ल सोनीको ल है, धेरै मिस गर्ने भयो सोनीले पनि अब नेपालको खाना अझै मिठो मिठो गरेर खानु। ए 3 दिन 4 दिन छ अझै। ठुली के कसो हुँदैछ?
हजुर दामी।
पुक अपुक के छ कुनै?
हजुर।
पुक अपुक के छ कुनै? भन्छ भाउ ठिक छ?
हजुर मामा। ठिक छ।
ल ठिक छ। दुई शब्द
के भन्नु त अङ्कल, यस्तो त भन्न आउँदैन नि मलाई यो।
हो, खुसीको कुरा छ भनेपछि छ के गर्ने?
एकदमै एकदम खुसी लागेको छ साथीले बिहे गरेर।
खुसीको कुरा छ नि।
अब टाढा चाहिँ हुने भयो।
त्यही हुने भयो त है। पहिला जस्तो लात लाउनु चाहिँ अलिक नमिल्ने भयो, तर मिल्छ बेला बेलामा।
12 बजे राति निकाल्न नमिल्ने भयो, राति 12 बजे निकाल्न नमिल्ने भयो अब।
ल ल ल, फेरि एकचोटि दिदी नमस्ते, काम हुँदैछ दिदी? लिया दिदी? ए ल, नानीहरू भाउजूहरू यतातिर सबैजना काम गर्दै। भाँडा धुने पनि हाम्रै आफ्नै सबैजनाको।
नानीहरू खै?
भाजी यो चाहिँ यतिकै खिचिराख्छ।
के भन्नु छ भने हाँस्छ बसेर म त
बहुत बधाई। ल ज्वाइँहरू पनि जानु, ल छोरी ज्वाइँ
होइन, खै समीर उयो
अनि
हाम्रो भेना साह्रो टाढा बस्यो, अलिक टाँसिनु नि।
जानु नि, बहिनीलाई अलिक छेउमा राख्नु। ल ल ल, यता हेर्नु ल।
हेलो।
हेलो हेलो, नमस्ते।
के छ हजुर? अनि तपाईँ चाहिँ यहाँ के को लागि बस्नुभएको?
एकदम। म चाहिँ यहाँ कि यसो पाहुना हेर्ने, टाढा टाढाकोलाई चिया कफी चिसो तातो हेर्ने।
सानो नानी अब यो त चुने होइन,
म चाहिँ नानीसँग भन्नु पर्ला।
ल ठिक छ।
भाउजू दर्शन है।
दर्शन घुमाइदिनु।
ठिक छ, भइहाल्छ अलिअलि।
बाटोमै भयो है।
त्यही त।
अलिक अलिक यताबाट रोटेट भएर ल, थोरै यता यता फर्किनु।
कान्छा भाइको छोरी र भान्जासँग छु।
म त झोला पाएँ अब।
हजुर।
दिदी नमस्ते, फेरि हजुरलाई नमस्कार, जङ्गुलाई पनि नमस्कार, भिडियोमा पनि स्वागत छ तपाईँलाई।
हजुर हुन्छ।
यति नै गरौँ होला टाइपको हो क्या हो। आयो अलि अप्ठ्यारो छ है बडा नि। भान्जाहरूको नि यसो एकचोटि सम्झना राख्नु पर्यो। दाजु यहाँ पनि कैद पो गर्नु पर्यो हजुरलाई।
समस्या पर्छ कि यो देश विदेश
हेलो हेलो मामा।
यसो गर्नु नि।
यतिको मात्रै छ है हैन?
फेरि यहाँ ल भयो भयो भयो।